Watching Yoho Television HD. Stay connected.
लामो समयदेखि स्कुल बन्द हुँदा तपाईका बाबु नानीको पढ्ने बानी नै बिग्रियो होला है। यदि तपाईलाई यस्तो लागिरहेको छ भने अब चिन्ता नगर्नुस्। घरमै बसी बसी सुरक्षित तरिकाले बाबु नानीको पढाई अघि बढाऊ। प्याप्सन र क्रिएटिभ एडुटेनमेन्टसँगको सहकार्यमा योहो टेलिभिजनमा क्रिएटिभ स्मार्ट पाठशाला। कक्षा सुरु हुने समय बिहान 9:15 बजे नर्सरी, दिउँसो 1:15 बजे एलकेजी, 2:15 बजे युकेजी र 3:15 बजे कक्षा 1। न कोरोनाको डर, न पढाई बिग्रने चिन्ता। घरमै बसी बसी क्रिएटिभ स्मार्ट पाठशाला, योहो टेलिभिजनमा हरेक दिन।
Use smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411366.
Namaste. Welcome to Creative Smart Pathshala.
Hello everyone. हजुरहरू सन्चै हुनुहुन्छ? मास्क खोल्छु ल। हेर्नुहोस् त, ग्लोभ्स पनि लगाएर आएकी छु नि आज। अब के गर्नुपर्छ भन्नुहोस्, भन्नुहोस्। सेनिटाइजर लगाउनुपर्छ है। यसलाई म साइडमा राख्छु। सेनिटाइजर लगाएर औलाको बिचमा, नङमा मजाले मिची मिची के गर्नुपर्छ भन्नुहोस् त? हात धुनुपर्छ है। ल, अब म shake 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 गर्छु। हस्, सुक्यो। हात हेर्नुहोस् त, क्लिन भयो। अनि हजुरहरूले हात धुनुभयो कि भएन? धुनुभयो? Good. Okay, now my hands are clean. So फेरि hello and namaskar and good morning one more time है। हजुरहरू कस्तो हुनुहुन्छ रे? सन्चै हुनुहुन्छ है? मलाई त कस्तो खुसी लाग्यो नि हजुरहरू सन्चै हुनुहुन्छ भनेको सुनेर। आज फेरि हामी भेट भयौँ। भयो कि भएनौँ? भयो नि है। Good. Are you happy? हजुरहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न? म त कस्तो खुसी छु नि हजुरहरूलाई देखेर। हजुरहरू त मेरो फेभरेट फेभरेट भइसक्नु भएको छ है। ओके, हो कि होइन? हो नि है। अनि हजुरहरूलाई मेरो नाम थाहा छ? हाम्रो सानो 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 पुन्टे पुन्टे नानी बाबुहरूलाई मेरो नाम थाहा छ कि छैन? भन्नुहोस् त। सुनम, के हो मेरो नाम? गुड जब निमिषा। चेल्सीले पनि सुनिता म्याम भनेर भन्नुभएको। That's right. मेरो नाम के हो? सुनिता म्याम। भेरी गुड है। मेरो नाम सुनिता म्याम। म हजुरहरूको टिभी म्याम। हजुरहरूको टिभीमा आएर पढाउँछु नि, हजुरहरूलाई केही कुराहरू सिकाउँछु। त्यही भएर हजुरहरूले मलाई टिभी म्याम भन्दा पनि हुन्छ। अनि म हजुरलाई ABCD, ABCD पढाउँछु नि त। त्यही भएर एबिसिडी म्याम भन्दा पनि हुन्छ। जे मन लाग्छ त्यही भन्नुहोस् है। Good, very good. अनि अब हामी के गर्ने? एक्सर्साइज गर्ने। ल, सबैजना मर्निङमा एक्सर्साइज गरेको एकदमै राम्रो हुन्छ। हजुरहरूले केही खानुभयो? खाजा खानुभयो कि भएन?
खाजा खानुभयो? गुड जब। सबैजनाले खानुभयो? के खानुभयो? मलाई टमी देखाउनुहोस् त आफ्नो। देखाउनुहोस्, देखाउनुहोस्। Show me your tummy. पेट देखाउनुहोस् भनेको। कत्रो ठुलो भएछ सबैजनाको। Very good. कस्तो मजाले खानुभएछ। मैले पनि खाजा खाएर आइसकेँ नि। हो, साँच्चीकै। ल, हामीले त खाजा पनि खाइसकेछौँ। अब एकछिन एक्सर्साइज गरौँ, हुन्छ? रनिङ गर्ने के फ्रेस हुन्छ नि पढ्नको लागि है। ल, एक्सर्साइज गर्ने। सिधा टिभीको अगाडि आउनुभयो सबैजना। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। गुड, त्यसरी नै। ल, अब हामी खुट्टा यस्तो गर्नुहोस् अनि हात यस्तो गर्नुहोस्। हात गर्नुभयो? गुड जब। ल, अप डाउन गर्ने है पहिला। Up down, up down. Very good everyone. One more time. Up down, up down. Very good. अब माथि है, यस्तो गर्नुहोस्। Up down, up down, up down. Very good, very good. अब रनिङ गर्ने। ल, 1 2 3 4 5 6 7 8 9 10 गर्नुभयो? ल, फास्ट फास्ट गर्नुहोस् त फेरि। म पनि गर्छु, हजुरहरूले पनि गर्ने। 1 2 3 4 5 6 7 8 9 10। Good job. अब हामी बस्दै उठ्ने हस्। बसौँ हस्, सबैजना बस्नुहोस् है। सिट, स्ट्यान्ड। उठ्नुहोस् त। बस्नुहोस्, उठ्नुहोस्, बस्नुहोस्। बस्नुभयो? उठ्नुहोस्। फेरि फास्ट। बस्ने, उठ्ने, बस्ने, उठ्ने। Good job everyone. हजुरहरू त कस्तो फ्रेस फ्रेस देखिनु भएको छ त। Very good. सबै रेडी है? गीत गाउने, एउटा राइम्स गाउने हस्। Let's sing a rhyme. हजुरहरूलाई पनि आउँछ कि आउँदैन? आउँछ होला। You know this rhyme. हामीले सानो हुँदाखेरि नै सुन्दै आएका छौँ होला है। ओके, ल अब हामी एउटा राइम्स गाउँ। हजुरहरू पनि गाउनुहोस्, म पनि गाउँछु। भनौँ कुन चाहिँ राइम्स? भनौँ। बाबा ब्ल्याक सिप। गुड। हामी तिनचोटि गाउने यो राइम्स। बाबा ब्ल्याक सिप भन्छ है। हामी सुरुमा ब्ल्याक सिप भन्ने, त्यसपछि व्हाइट सिप भन्ने, त्यसपछि ब्राउन सिप भन्ने। ओके, हस्, good. Ready ready, 3 2 1। Baba black sheep, have you any wool? Yes sir, yes sir, 3 bags full. One for the master, one for the dame, one for the little boy who lives down the lane. है, ब्ल्याक सिप। अब नाउ के भन्ने? जोडसँग भन्ने है, बाबा व्हाइट सिप। ड्याडीले गाए जस्तै गरेर भन्ने है। Okay. Baba white sheep, have you any wool? Yes sir, yes sir, 3 bags full. One for the master, one for the dame, one for the little boy who lives down the lane. Very good. अब हामीले कुन चाहिँ भन्ने? ब्राउन सिप भन्ने। अनि ब्राउन सिप चाहिँ सानो बेबी बनेर गाउने हस्, सानो स्वरमा हुन्छ। ओके, ल ready. Baba white sheep, have you any wool? Yes sir, yes sir, 3 bags full. One for the master, one for the dame, one for the little boy who lives down the lane. Very good. है, हामीले त 3 टाइप्स अफ सिप, तिनटा, ब्ल्याक भन्नुहोस् त, ब्ल्याक अनि व्हाइट अनि ब्राउन।
ब्ल्याक भनेको कालो, कालो सिप, कालो भेडा। अनि व्हाइट भनेको सेतो भेडा। अनि ब्राउन सिप भनेको कस्तो हो? खैरो। ब्राउन भनेको खैरो हो, खैरो भेडा है। ल, हामीले गीत पनि गायौँ। हजुरहरूलाई रमाइलो भइराखेको छ कि छैन? कस्तो क्युट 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 नानी बाबुहरू बसेर पढ्नलाई के बसेर हेरिरहनु भएको छ। हजुरहरूलाई रमाइलो भइराखेको छ? छ? ओके, कस्तो मजा, कस्तो रमाइलो। I'm so happy. अब मैले अस्ति के पढाएकी थिएँ याद छ? को कोलाई याद छ भन्नुहोस् त? हात उठाउनुहोस्, उठाउनुहोस्। यति धेरैजनालाई याद रहेछ मैले के पढाएकी थिएँ भनेर है। मैले एदेखि पीसम्म पढाएकी थिएँ है। व्हाइट बोर्डमा हेर्ने, ल हेरौँ त व्हाइट बोर्डमा एदेखि पीसम्म है। म यता हेर्दै भन्छु, हजुरहरूले मलाई हेरेर भन्नुहोस् ल। गुड जब, कस्तो राम्रो, कस्तो ज्ञानी के हजुरहरू त, मलाई एकदमै मन पर्यो। ल व्हाइट बोर्डमा ढन्टरान आइहाल त, एदेखि पीसम्म। ल भन्नुहोस्, A A, very good, B B, good job, C C, D, फेरि भन्नुहोस् D, E E, F F, G G, एकदम मिलिरहेको छ है। G, H H, I I, J J, K, very good, K, L L, M M, अनि N, भन्नुहोस् फेरि N, O O, P P, very good. P, अस्ति पीसम्म पढेका थियौँ, अब Q R S T यूसम्म पढ्ने, आज पाँचवटा पढ्ने। हस्, ओके। ल फेरि एड गर्नुहोस् त, क्यूदेखि पी पछि के आउँछ अरे? क्यू। ओके, ल है त, रेडी हो हजुरहरू? Q Q, good job, Q R R S S, T T, अनि you you. Good job. हामीले आज Q R S T यूसम्म पढ्ने। मैले मेरो साथीहरू पनि लिएर आएकी छु नि, हेर्नुहोस् न, यो कस्तो कलर देखिएको छ? क्यू देखिएको छ, पिङ्क। हेर्नुहोस् त, मैले त यहाँबाट पिङ्क पिङ्क कलर देखेकी छु, त्यहाँ हजुरले कस्तो देख्नु भएको छ मलाई भन्नुहोस् ल।
क्यू भन्नुहोस्, क्यू। तर म एउटा दुःखको कुरा पनि सो स्याड भनौँ, यहाँको मेरो क्यू नै हरायो नि, अघि बाटोमा आउँदाखेरि कता खसेछ, कस्तो स्याड। त्यही भएर म मेरो सानो साथी थियो नि, हजुरलाई देखाउँछु भनेको त हरायो, के गर्ने होला? कसैले भेटाउनु भयो भने मलाई राखिदिनुहोस् ल। यो के हो भन्नुहोस् फेरि? क्यू। फेरि भन्नुहोस्, क्यू। भेरी गुड है। यो चाहिँ क्यू। क्यूबाट पनि कति धेरै साथीहरूको नाम आउँछ नि, कति धेरै कुराहरू, थिङ्सको नाम आउँछ। यो के हो भन्नुहोस् त? आर। भन्नुहोस्, आर। आर हो यो। यो चाहिँ यहाँ ग्रिन कलरको देखिएको छ, तर हजुरलाई कुन चाहिँ कलर देखेको छ मलाई भन्नुहोस् है। कहिलेकाहीँ यो ग्रिन देख्दैन नि, यो टेक्निकल प्रब्लम हो, ड्याडी मम्मीले बुझ्नुहुन्छ हजुरहरूको आमा बुवाले यो चाहिँ कुन कलरको देखिएको छ। आर। अनि यसको सानो आर, यसको चाहिँ हराएन छ, हेर्नुहोस् त, small baby R, big R, small baby R. यो पनि ग्रिन छ, हजुरले अर्कै देख्नुभएको छ होला है। यसलाई म आफ्नो घरमा राख्छु, तिमी नुन्नु गर। आर पछि के आउँछ भन्नुहोस्, भन्नुहोस्, सुनौँ। एस। के आउँदो रहेछ? एस। हेर्नुहोस् त, कस्तो राम्रो एस आफ्नो घरमा बसिरहेको छ, एस है। अनि यसको त सानो एस पनि रहेछ। आऊ आऊ सानो पुन्टे एस, हेर्नुहोस् त, S, big S, small S, big S, small S, सानो पुन्टे। तिमी पनि नुनु गर। मैले यसलाई नुनु गराइदिएँ। एस पछि के आउँछ भन्नुहोस्, भन्नुहोस्, देखाऊ के हो यो? आउँछ हजुरहरूलाई? भन्नुहोस् त, ट्राई गर्नुहोस् त। टी। के हो? टी। ट ट टी है। अनि यहाँ मसँग स्मल टी छ, big T, small T, big T, small T. Good. तिमी पनि आफ्नो घरमा बस है। टी पछि के आउँछ हेर्नुहोस् त, भन्नुहोस् भन्नुहोस्। यु. के आउँदो रहेछ? यु. यो पनि हरियो छ, यहाँ अर्कै कलर आएको छ होला है। अनि यो सानो यु म देखाउँछु। Big U, small U, big U, small U है। अब म यो लेटरहरूबाट आउने वर्ड्सहरूको नाम भन्छु। गुड जब। मैले वर्ड्सहरू भन्दाखेरि अस्ति पढेको वर्ड्सहरू याद छ कि छैन हजुरलाई? याद छ? छ कि छैन भन्नुहोस् त, यस्तो सम्झनुहोस् त, हजुरहरूलाई वर्ड याद छ कि छैन? याद हुनुपर्छ नि, फेरि बिर्स्यो भने त कहाँ हुन्छ त? You have to remember. सम्झिनुहोस् सम्झिनुहोस्, याद छ कि छैन को कोलाई? ल भन्नुहोस् त, म एकछिन हजुरलाई टाइम दिन्छु। अस्ति हामीले MNOP पढेका थियौँ नि, हेर्नुहोस् त व्हाइट बोर्डमा। एम भन्नुहोस्, MNNO पढेका थियौँ नि। अनि योबाट आउने वर्ड्सहरू थाहा छ? एमबाट के आउँछ? म्याङ्गो। That's right Vinamra. Mango लिएर आएकी थिएँ नि मैले प्लेटमा हालेर। M for mango. अनि एम फर के हो भन्नुहोस्? M for mat. Mat पनि हुन्छ। एम फर अर्को के हुन्छ? मैले म्याङ्गो, मेज, मकै। हजुरहरूको त बारीमा मकै पनि फलिरहेको छ होला नि। म्याङ्गो, मेज लिएर आएकी थिएँ नि। अनि मेरो ब्राउन ब्राउन कलरको साथी पनि लिएर आएकी थिएँ नि, मङ्की। पुच्छर भएको के मङ्की पनि हुन्छ नि है। अनि एन फर नोज, अनि नेल्स, अनि नेल कटर भनेर पढेको होइन त? हो नि, त्यत्रो पढाएको मैले कस्तो मजाले। कोही कोहीलाई बिर्सिनु भएछ, कोही कोहीलाई त आएन म्याम सरी भन्दै हुनुहुन्छ। It's okay. अहिले सुन्नुहोस् ल। अनि ओ फर हामीले के पढ्यौँ? O for onion. मैले डल्लो डल्लो अनियन देखाएकी थिएँ नि। अनियन काटी काटी गऱ्यो भने त आँखाबाट कस्तो आँसु आउँछ नि, पिरो हुन्छ। मम्मीलाई किचनमा, आमालाई भान्सामा पकाउँदाखेरि प्याज काट्दा आँसु पनि आउँछ, बर्रै आँसु आउँछ। O for onion. अनि ओ फर आउल, आउल पनि हुन्छ नि है। अनि ओ फर के भनेका थियौँ? अनियन, आउल, अनि अर्को अलिभ पनि हुन्छ। अनि हामीले चाहिँ मैले मिठो जुसी हुन्छ भनेर भनेकी थिएँ नि, अरेन्ज, सुन्तला। हो नि त, ठ्याक्कै मिलाउनु भयो, सुन्तला। सुन्तला हुन्छ भनेर भनेकी थिएँ नि। अनि मैले पीबाट पेन, पेन्सिल देखाएकी थिएँ नि, पेन्सिल, पेन, प्लेट। आज म हजुरलाई मेरो टकिङ पेनबाट पढाउँछु के आउँछ भनेर। सुन्ने हजुरहरूले? आज त क्युट हो। ठ्याक्कै यहाँ त एउटा राइम्स पनि रहेछ, म हजुरलाई सुनाउँछु ल। टिङ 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 गरेको है।
Let's have fun learning with Purple Turtle Preschool Thinkers Level 1, Term 1.
हो, यसले त के के भन्दो रहेछ, बोल्ने रहेछ। म अब हजुरलाई एउटा राइम सुनाउँछु है।
Old MacDonald.
सुन्नुभयो? ल start.
Old MacDonald had a farm, E-I-E-I-O. And on that farm he had some cows, E-I-E-I-O. With a moo-moo here and a moo-moo there, here a moo, there a moo, everywhere a moo-moo. Old MacDonald had a farm, E-I-E-I-O. On that farm he had some cows, E-I-E-I-O. Old MacDonald had a farm,
E-I-E-I-O. And on that farm he had some cows.
E-I-E-I-O. With an oink oink here and an oink oink there, here an oink, Oink oink.
Pig पो भनेको रहेछ।
Old MacDonald had a farm, E-I-E-I-O. And on that farm he had some pigs, E-I-E-I-O.
Pigs. Pig पो भनेको रहेछ नि त सेकेन्ड टाइममा त है। पिगले के गर्छ थाहा छ? पिगले ओइङ्क ओइङ्क गर्छ पिगले। काउले के गर्छ? मु गर्छ, बा गर्छ है। कस्तो मजाले कराउँछ नि। हजुरहरूलाई एनिमल्सको आवाज आउँछ कि आउँदैन भन्नलाई? अनि गोट, गोटले के गर्छ भन्नुहोस् त? आउँछ? बाख्राले के गर्छ नि? म्या गर्छ है। सुनिता म्यामको मिल्यो? बाख्राले के गर्छ अरे भन्नुहोस्? मे गर्छ है। हजुरलाई आउँछ? ल भन्नुहोस् त, म सुन्छु। Good job! कस्तो मजाले गर्नुभएको, मेरो भन्दा एकदमै राम्रो भयो नि हजुरहरूको त। अनि हाम्रो घरमा बिरालो छ भने कसरी कराउँछ भन्नुहोस् त? म्याउ म्याउ गर्छ है। ल भन्नुहोस् त, भन्नुहोस् त हजुरले। भेरी गुड, कस्तो मजाले जान्नु भएको। हजुरहरूको घरमा बिरालो छ हो? भेरी गुड, म क्ल्याप गर्छु। एकदमै राम्रो, कस्तो मजाले भन्नुभएको। अनि अब हामी राइम सुनेपछि क्यू फर पढ्ने। हेर्नुहोस् त, क्यू फर देख्नु भएको छ? क्यू फर कति धेरै कुरा छ, तर मेरो बुकमा यहाँ चारवटा छ। अनि यो टकिङ पेनले पढ्ने। मसँग त मेरो घरमा क्यूबाट आउने कुनै पनि कुरा रहेनछ, मैले ल्याइनँ नि। हजुरहरूसँग छ भने मलाई पठाउनुहोस् ल। क्यूबाट के के हुन्छ हेर्ने। ल पेन, तिमी रेडी हो? ल अब आज हामी क्यूबाट पढ्ने।
Capital Q,
capital Q भनेको यसले, क्यापिटल क्यू भनेको ठुलो big Q.
Small q,
Small Q देख्नु भएको छ? अनि क्यू फर के रहेछ?
I am a small bird. Quail. Q-U-A-I-L. Quail. Q-U-A-I-L.
यसले त स्पेलिङ पनि भन्दो रहेछ। हामी स्पेलिङ पछि पढ्ने ल। हेर्नुहोस् त, क्यू फर कोयल है, क्यू फर कोयल। कोयल भनेको एउटा बर्ड हो, चरा हो नि। अनि अर्को Q for quilt.
Quilt. Q-U-I-L-T.
Quilt spelling पनि भन्यौँ है। क्विल्ट भनेको के हो थाहा छ? हामीले जाडोमा ओढ्छौँ नि सिरक, ब्ल्याङ्केट है, सिरक हो, ब्ल्याङ्केट हो। अनि अर्को के रहेछ?
Quill. Q-U-I-L-L.
Quill. Quill भनेको प्वाख, चराको प्वाख हुन्छ नि, हो त्यही प्वाख हो क्विल भनेको चाहिँ। अनि अर्को चाहिँ के रहेछ?
Queen. Q-U-E-E-N.
Queen. Queen भनेको के हो थाहा छ? भन्नुहोस् त, म हेर्दैछु कसलाई आउँदो रहेछ। क्यू भनेको के हो? क्यूबाट, सरी, क्विन भनेको के हो? म त क्यू भनेको पो के हो रे, सिली सुनिता म्याम। क्विन भनेको रानी है। मसँग त डल पनि थिएन नि, त्यही भएर मैले आज केही पनि लिएर आइनँ क्यूबाट। फेरि म भन्छु है, क्यू फर व्हाइट बोर्डमा हेर्नुहोस्, चारवटा कुरा देखाउँछु है। Q for quail, Q for quail. अनि अर्को चाहिँ Q for quilt, quilt, quilt भन्नु त, क्विल्ट। अनि अर्को के हुन्छ? क्विल, क्विल भन्नुहोस्, quill. Very good. Koel, quilt, quilt अनि quill, quill. Very good everyone. अनि अर्को चाहिँ क्विन, क्विन है। Q for koel, Q for quilt, Q for quill अनि Q for queen, रानी है। कति धेरै वर्ड्सहरू आउँछ नि क्यूबाट। मैले आज चारवटा मात्रै भन्छु।
फेरि धेरै पढ्यो भने बिर्सिन्छ नि। अनि क्यू पछि के आउँछ अरे? आर, आर भन्नुहोस्।
Dear kids, What are you doing?
R. यसले त मैले बोलाएन भनेर "Dear kids, what are you doing" पो भनेको रहेछ है। अब मैले आरबाट के हुन्छ भनौँ? आर भन्नुहोस् त, one more time, R. Very good. आरबाट के आउँछ?
Rhinoceros. R H I N O C E R O S.
Very good. आरबाट rhinoceros. Rhinoceros हामीले आज स्पेलिङ नपढ्ने है, पछि पढाउँछु म। आज चाहिँ के के आउँछ भनेर नाम मात्रै पढ्ने। आरबाट राइनोसरस आउँदो रहेछ। हेर्नुहोस् त, मेरो सानो भाइको राइनोसरस। राइनो पनि भन्छौँ हामीले यसलाई। यसको एउटा यहाँ सिङ छ, अर्को पनि सिङ रहेछ, सानो सानो कान छ। अनि 1, 2, 3, 4, चारवटा खुट्टा छ अनि एउटा सानो पुच्छर पनि छ। हेर्नुहोस् त, कस्तो मोटो है rhinoceros. R for rhinoceros. R for rhinoceros है। अनि मैले देखाउँ अर्को आरबाट के ल्याएकी छु। Are for के हो भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस्। हेलो गर्दैछ। That's right. Very good, everyone. Rabbit. R for rabbit. हेर्नुहोस् त, मेरो सानो बहिनीको, यो चाहिँ मेरो भाइको निश्चयको, यो चाहिँ मेरो बहिनी निष्ठाको। Rabbit. R for rhinoceros, R for rabbit है। अनि अर्को बुकमा आर के छ? R for rocket. हेर्नुहोस् त, देख्नुभयो rocket? R for rocket. Rocket भनेको के हो थाहा छ? रकेट त जुम गरेर माथि उड्छ नि, स्काईमा जान्छ हो नि, यस्तो फास्ट जान्छ, रकेट भन्छ त्यसलाई है। R for rhinoceros, R for rabbit, R for rocket. देख्नुभयो? अनि एउटा भनौँ, यो त हामी सबैको घरमा हुन्छ। Are for, हेर्नुहोस् हेर्नुहोस्, रोज। रोज, रोज भनेको गुलाफ, गुलाफको फुल है। रोजलाई गुलाफ भन्छ होला कि गुलाब भन्छ होला? भन्नुहोस् ल। रोज मेरो घरमा त व्हाइट कलरको, सेतो कलरको रोज थियो। मैले आज ल्याउँछु भनेको त पात त पानीले सबै खसाल्दैछ। अनि मैले ल्याउनै पाइनँ नि। हजुरहरूलाई मैले दिन्छु भनेको त कस्तो ठुलो पानी परेको थियो नि त, पानी परेर सबै पात खसाल्दैछ।
Goodbye.
Good by पो भनेको। Bye bye pain. अनि आरबाट हामीले चारवटा कुरा पढ्यौँ। के पढ्यौँ भन्नुहोस् त? राइनो, ऱ्याबिट, अनि व्हाइट बोर्डमा हेर्नुहोस्, रकेट, रोज। रोज त रेड कलरको पनि हुन्छ, पिङ्क कलरको पनि हुन्छ। हजुरहरूको घरमा के के कलरको छ मम्मीलाई सोध्नुहोस् ल। ओके, अब हामीले क्यू पनि पढ्यौँ, आर पनि पढ्यौँ। अब एउटा राइम्स गाउँछु है, हजुरलाई बोर भयो होला। राइम्स गाउँ। Head, shoulder, knees and toes. Ready हो? Everybody come, come, come front. सबैजना अगाडि आउनुहोस् त, टिभीको अगाडि, अनि सिधा उभिनुहोस् है। आज हामीले head, shoulder, knees and toes भन्ने राइम्स गाउँ, सँगै गाउने। हजुरहरूलाई आउँछ नि है? Very good. Ready?
3, 2, 1. Head, shoulder, knees and toes, knees and toes. Head, shoulder, knees and toes, knees and toes. Eyes and ears and mouth and nose. Head, shoulder, knees and toes, knees and toes. Very good. कस्तो रमाइलो राइम्स छ है, मलाई कस्तो मनपर्छ नि। अब हामीले एस पढ्ने। एसबाट के के आउँदो रहेछ त भन्नुहोस् त। म सुनौँ। Very good. Anmol, very good. S for sun. Ma'am, sun भनेर मलाई सन देखाउनु भएको छ। Very good. S for sun पनि हुन्छ। अनि मेरो बुकमा स्नेक भनेर पनि लेखेको छ नि। स्नेक कस्तो डेन्जर, डर लाग्दो सर्प क्या, सर्प, साँप पनि भन्छन् नि, यस्तो गर्छ। मलाई त अम्मै कस्तो डर लाग्यो। I'm so scared. टोक्न आउँछ नि, you should never go. सर्प आयो भने जानु हुँदैन है हजुरहरू। मम्मीसँग बस्नुहोस् ल, बाबासँग बस्नुहोस्। तर हामी हेरौँ मात्रै। एस फर 1 नम्बरमा हेरौँ त व्हाइट बोर्डमा सन। S for sun. सन भनेको घाम, सूर्य। हामीलाई कस्तो पोल्छ नि दिउँसो, गर्मी हुन्छ सनले। एस फर सन भन्नुहोस् one more time. Sun. Very good. S for snake. यस्तो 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 गर्छ नि है, लामो हुन्छ नि सर्प। स्नेक, स्नेक। सर्पको साउन्डलाई के भन्छ? के गर्छ सर्पले? गर्छ। फेरि भन्नुहोस्, गर्छ है। S for sun, S for snake. अनि अर्को एस फर स्विम। हामी स्विम गर्छौँ नि, पौडी खेल्ने, छप्लङ छप्लङ पौडी खेल्ने है। S for sun, S for snake, S for swim. अनि अर्को S for star. Very good everyone. S for star. Star तारा राति आकाशमा आउँछ नि, ट्विङ्कल ट्विङ्कल गर्दै टिम टिम गर्ने तारा है। मलाई टिम टिम भनेको त टिम टिम गर्ने सानो तारा भन्ने पो गीत आएको, म पछि सुनाउँछु ल। अनि एस फर सन भन्नुहोस्, sun. S for snake, S for snake. अनि एस फर स्विम, अनि एस फर स्टार। अनि म एउटा कुरा भनौँ, एस फर के आउँछ? सुनिता म्याम। सुनिता म्यामको नाम पनि एसबाट आउँछ। हजुरको पनि नाम आउँछ हो, सहजको नाम पनि एसबाट आउँछ नि। अनि सिमरिकाको पनि आउँछ, अनि सुनासाको पनि एसबाट आउँछ, अनि शिल्पाको पनि आउँछ। अब हामीले एस पढ्यौँ है। एसपछि के आउँछ? टी। टी भन्नुहोस्, टीबाट के आउँछ? टीबाट टर्टल। हेर्नुहोस् त, पर्पल टर्टल हाम्रो साथी हो नि, पर्पल टर्टल। एस फर सुनिता हामीले अघि पढ्यौँ। अब टी, टी फर टर्टल भन्नुहोस्, टर्टल, ट ट टर्टल। Very good. अनि मैले के लिएर आएकी छु हेर्नुहोस् त, के हो यो? देख्न सक्नुहुन्छ? के हो यो? Very good. T for tomato. T for tomato. टमाटर है, हाम्रो घरको बारीमा पनि छ है। अनि टी फर अर्को के आउँछ रे? टमाटर राख्छु ल। T for tiger. टाइगरले के गर्छ? र गर्छ है। डेन्जर। आम्मै, बाघ, कस्तो डरलाग्दो बाघ। T for turtle, T for tomatoes है। अनि T for tiger, T for मैले अर्को पनि लिएर आएकी छु, हेर्नुहोस् त, टेप। ट ट टेप। मेरो घरमा टेप थियो, मैले त टेप लिएर आएँ। अनि टीबाट कति धेरै हुन्छ नि है, हजुरले पढ्नुहोस्। अब टी पछि के पढ्ने आज? You for भन्नुहोस् त, you for के होला यो? मैले के लिएर आएँ के होला? म खोलेर देखाउँ, हेर्नुहोस् त, you for umbrella. Umbrella भनेको छाता, पानी पर्दा ओढ्नुपर्छ नि। यहाँ पानी परेको छ त? छैन। You for umbrella, छाता। देख्नुभयो? मैले हजुरलाई देखाउनको लागि लिएर आएँ कि नि, बन्द गर्छु ल। You for umbrella. अनि मसँग त अरू नै थिएन नि युबाट आउने, मैले त छाता मात्रै थियो, अम्ब्रेला मात्रै थियो, अनि त्यही लिएर आएँ। अनि you for अर्को के हुन्छ भनौँ? युनिफर्म। के हुन्छ? Uniform. U for umbrella, U for uniform. अनि you for under पनि हुन्छ नि, हामी तल लुक्छौँ नि यसो गरेर, under. U for urn, urn पनि हुन्छ है। You for umbrella भन्नुहोस्, umbrella. Very good. U for uniform, हामीले लगाउने ड्रेसहरू हुन्छ नि, त्यसलाई युनिफर्म भन्छौँ है। अनि you for earn, बास पनि हुन्छ। अनि अन्डर, तल भनेको। अनि अरू के के हुन्छ हजुरले भन्नुहोस् ल। आज त हामीले धेरै पढ्यो हो, कस्तो छिटो क्लास सकिन लागेछ नि। म त स्याड भएँ हजुरहरूलाई छोडेर जाँदाखेरि। आज हामीले QRSTU पढ्यौँ, अनि यी लेटर्सहरूबाट आएका शब्दहरू पनि पढ्यौँ है। हजुरहरूले याद गर्नुहोस् अनि घरमा आफ्नो कोठामा हेर्ने अनि मम्मीलाई सोध्नुहोस् ल के के आउँदो रहेछ भनेर। अनि बाँकी हामीले अर्को क्लासमा पढ्ने हुन्छ कि हुँदैन? बाँकी अर्को क्लासमा पढ्ने। आजलाई यति नै गरौँ ल। हस्, ओके, बाई बाई एभ्रिवान, नमस्कार, म गएँ है त।
अत्याधुनिक टकिङ तथा स्मार्ट पद्धतिमा आधारित कलमले छुँदा किताब बोल्ने, मोबाइल एप्लिकेसन भित्रै किताबको पेज डाउनलोड गर्दा हरेक पेजको भिडियो तयार हुने, मोबाइलमा आएको भिडियो, अडियो र चित्रलाई टेलिभिजनको ठूलो पर्दामा प्रसारण गर्न सकिने, बालबालिकाहरूले घरमै बसी बसी आफैले प्रयोग गर्न र सिक्न सकिने, कलिला बालबालिकाहरूको स्वस्थ मानसिक विकास हुने, आत्मविश्वास बढाउने, शुद्ध भाषा सिकाउन सकिने, सोचाइ लगायत अन्य व्यावहारिक सिप विकासमा सहयोग गर्ने, वैकल्पिक शिक्षकको भूमिका निर्वाह गर्ने, प्रविधि मैत्री शिक्षाको लागि use smart, be smart. Creative Edutainment World प्रालीद्वारा बाल मनोविज्ञानमा आधारित चित्र, रङ तथा संगीतको उचित संयोजन गरी तयार पारिएका स्मार्ट किताबहरू नेपाल सरकारले तोकेको मूल्य मापदण्ड बमोजिम नेपालका सम्पूर्ण स्थानहरूमा उपलब्ध छन्। प्रविधि मैत्री पाठ्य पुस्तक प्रयोग गर्दै विद्यार्थीको सर्वाङ्गीण विकासमा टेवा पुर्याउँ। थप जानकारीको लागि फोन नम्बर 014411 366 वा मोबाइल नम्बर 9801915840 र 9801915820 मा सम्पर्क गर्नुहोला। Creative Edutainment World, gateway to learning, Naxal, Kathmandu.
You are watching Yoho Television HD. Stay connected.